हेलो, गुड मर्निङ सबैलाई, जय मसीह। आज हाम्रो डे भ्लगमा चाहिँ डे 2, तर यतिकैमा चाहिँ डे 3 हो। सो हिजोको भिडियोमा चाहिँ हामी क्याफेहरू गएको थियौँ भने आज चाहिँ हामी घरतर्फ फर्किनेछौँ। अन्त आज चाहिँ हाम्रो लास्ट डे थियो। आज यहाँबाट अहिले 10:30 11 बज्न आँट्यो, 12 बजी चेकआउट छ। त्योभन्दा अलिकति अगाडि नै निक्लिने हामी चेष्टा गर्छौँ। त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी सिलगढीको गोर्खेहाट एक्रोपोलिस मलमा जो लाग्छ त्यो देखाउनेछौँ भनेर चाहिँ अघिको क्लिप्सहरूमा देखिहाल्नु भयो होला। हामीले खाजाहरू खायौँ उठेर, अहिले रेडी पनि भइसक्यो। सो अब हामी जाँदा जाँदा तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला। लु हामी चाहिँ यहाँनिर 2 night 3 days stay गरेर आज चाहिँ चेकआउट। अब हामी स्ट्यान्डमा गएर गाडी राखेर चाहिँ त्यतैबाट गोर्खेहाट जानेछु, त्यसपछि घर घर घर। लु हामी आइपुग्यो एक्रोपोलिस गोर्खेहाट। घाम हेर्नु सक्नुहुन्छ कतिको चकिलो छ, आम्मामा घाम। यहाँ रहेछ है उयो तपाईँहरूले भन्छ नि कुन के को पिठोहरू, दाल पिठो बस्तीको जान्छ।
हेर्दै हेर्दै जाउँ न।
बस्तीको काँक्राहरू पनि आएछ।
काँक्रा कसरी केजी दिदी?
काँक्रा 120।
उयो आलु चाहिँ?
आलु चाहिँ 120 हो, अलिक धेर लानुहुन्छ भने मिलाएर दिइहाल्छु।
कतिको घाम छ।
मास लाग्छ है झ्याप्लो ये नहीं अच्छा।
यता
50 रुपियाँ पावा। च्याउ नि अलिकति लानुपर्छ हामी त। च्याउ एक पावा राम्रो राम्रो हालिदिनु त बहिनी। यस्तो सिमरा सागहरू हामी खानु पाउँदैन। उहीँ आएर उहीँ नर्थ इस्टको खोर्सानी
किङ चिल्ली बस्तीको काँक्राहरू पुरा रहेछ।
उता चाहिँ के हो कुनि?
उता फुड खानाको त पोलेको सेलरोटी, फम्बी, लाफिङ, पोटेटो चिप्स, फम्बी, फम्बी मनपर्छ मलाई फम्बी। हजुर।
बिक्री पनि गर्नुहुन्छ काँचो? कसरी केजी? एक पावाको।
विङ्सहरू दामी। चिकन सेकुवा चाहिँ ढुङ्गामा।
बहिनीहरू कहाँको हो? कसले बनाउँदो रहेछ? यो चाहिँ तिम्रो बिजनेस? भएन।
हामी चाहिँ बाहिरको एकदम गरम सहनु नसकेर चाहिँ लु एक्रोपोलिसको भित्र मलमा पसेर अब यहाँ यो निकाल्नुहुन्छ अरे एक्चुली। एकदम थाकेको अवस्था यहाँ आएर एकछिन बिसाएको। म बोलेको पनि सुन्नु भएको छैन होला। बाहिर चाहिँ एकदमै गरम भएको कारणले गर्दा चाहिँ लु। भएन नि। Thank you so much guys, तपाईँहरूले लास्टसम्म हेरिदिनु भएकोमा। हामीले चाहिँ एकदमै बेसी सोचेको भन्दा बेसी गरम भएर चाहिँ एकदम त्यो सनलाइट टाउकोमै परेर चाहिँ भ्लग मजाले खिच्नै पाएनौँ, यस्तो डरलाग्दो गरम भयो। एकछिन त्यहाँभित्र मलभित्र पसेर मजाले खेल्यौँ होइन, तर पनि यस्तो गरम भएर चाहिँ हामी ट्राभल गरेर आएर एकदम घरमा छिटो छिटो फ्रेस भएर लुगासुगा धोएर अब चाहिँ हामी रेस्ट गर्ने, गरमले चाहिँ साह्रो पार्यो। सो यो भ्लग चाहिँ सानो थियो, त्यस्तो तपाईँहरूको लागि सेटिस्फाइङ थिएन होला, तर पनि प्लिज लाइक चाहिँ गर्नु नबिर्सिदिनुहोस् होला। तपाईँको एउटा लाइक चाहिँ प्लिज दिएर जानुहोस् होला। Bye bye.